सम्पूर्ण भगवान रूपी दर्शकवृन्दमा नमस्कार। म हुँ कर्ण कुँवर। आज म तपाईहरु समक्ष एउटा सन्देशमूलक प्रेरणादायी भिडियो लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोबाट यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा र परिवर्तन ल्याउन सहयोग पुग्नेछ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका ज्ञान, सिप, अनुभव, कला, साहित्य, संस्कृति लगायत विभिन्न विषयवस्तु सम्बन्धी मोटिभेसनल भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल लाइक, कमेन्ट, सेयर र विशेष गरी सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतर्फ लागौँ। आदरणीय दर्शकवृन्द, हरेक कामलाई छिटो, छरितो, सरल, सहज र उत्पादनमूलक तवरले सम्पन्न गर्नका लागि हामीलाई विभिन्न तौर तरिका, विधि, प्रविधि, प्रक्रिया, मेसिन, साधन तथा औजारहरूको आवश्यकता पर्ने गर्दछ। तर ती साधनहरू कामपिच्छे फरक फरक हुन सक्छन्। बाटो खन्न डोजर, एक ठाउँबाट अर्को ठाउँमा जान जहाज वा मोटर आदि औजारहरू जस्तै स्मरणका लागि सूत्र, अझ त्यसमा पनि कथात्मक भावमा प्रस्तुत गर्दा झन बढी प्रभावकारी हुने गर्दछ। त्यसैले दर्शकवृन्द, आज म तपाईहरू समक्ष नेपालको संविधानको भाग 3 अन्तर्गत धारा 16 देखि 46 सम्म व्यवस्था गरिएका 31वटा मौलिक हकहरू सम्झिने सूत्रबद्ध कथासहितको सजिलो तरिका लिएर उपस्थित भएको छु। आशा छ यो भिडियो हेरेपछि लोकसेवा आयोग, सार्वजनिक संस्थान, वित्तीय संस्था तथा अन्य विभिन्न परीक्षाको तयारीमा रहेका परीक्षार्थीहरू लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मौलिक हकहरू याद गर्न सहज, सरल र सजिलो हुनेछ। प्रिय मित्रहरू, यहाँ उल्लेखित नाम, शब्द र वाक्यहरू विशुद्ध सम्झिन सजिलो होस् भन्ने हेतुले सूत्र एवं कथाका लागि मात्र प्रयोग गरिएका हुन्। तसर्थ उल्लेखित कुराहरूलाई सोही बमोजिम मिलाएर बुझिदिनु हुन अनुरोध गर्दछु। र यस कथामा अङ्कले संविधानको धारा र रातोमा लेखिएको अक्षरले मौलिक हकलाई बुझाउनेछ। प्रिय मित्रहरू, अब लागौं रामबहादुरको कथातर्फ। रामबहादुर 16 वर्षको हुँदा घरमा सम्मान खोज्दै घर त्यागेर 17 वर्षमा स्वतन्त्र हुन्छ। अर्थात् यहाँ हामीले बुझ्नुपर्ने के छ भने जो 16 लेखिएको छ त्यो संविधानको धारा 16 हो भने धारा 16 मा के व्यवस्था छ त भनेपछि रातो अक्षरमा लेखिएको सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था छ। त्यसैले अब यसरी बुझ्दै जानुपर्ने हुन्छ हामीले, 16ले चाहिँ हाम्रो संविधानको धारालाई र जो रातोमा लेखिएको अक्षरले हाम्रो मौलिक हकलाई जनाउनेछ। अब कथा सुरु गरौँ। रामबहादुर 16 वर्षको हुँदा घरमा सम्मान खोज्दै घर त्यागेर 17 वर्षमा स्वतन्त्र हुन्छ। 18 वर्षमा अन्य साथीहरूसरह समानता कायम गर्न 19 वर्षमा सञ्चारका लागि रेडियो किन्छ। 20 वर्षमा बिहे गरेर न्याय प्राप्तिको महसुस गर्छ। तर बिहे पश्चातको दैनिक झगडा र श्रीमतीको अत्याचारका कारण 21 वर्षमा अपराध पीडित भई 22 वर्षसम्म त्यो यातना विरुद्ध लड्छ। 23 वर्षमा उसलाई श्रीमतीले निवारक नजरबन्दमा राखेकोले सबैले उसलाई 24 वर्षसम्म हेला गरेर छुवाछुत तथा भेदभाव गर्छन्। 25 वर्षमा उसकी श्रीमती सम्पत्ति लिएर अलग भएपछि ऊ 26 वर्षमा धर्म कर्मतिर लाग्छ। 27 वर्षमा उसको दिमागमा एउटा सूचना प्राप्त हुन्छ जसलाई 28 वर्षसम्म गोप्य राखी 29 वर्षसम्म ऊ श्रीमतीको शोषण विरुद्ध लडिरहन्छ। 30 वर्षको हुँदा उसले स्वच्छ वातावरण पाएपछि 31 वर्षमा शिक्षाविद, 32 वर्षमा भाषा तथा संस्कृतिविद भई 33 वर्षमा रोजगारी प्राप्त गरी 34 वर्षसम्म कठोर श्रम गर्दछ। 35 वर्षको हुँदा केही स्वास्थ्य समस्या देखिए पनि 36 वर्षमा खाद्य तथा पोषणमा विशेष ध्यान दिएर ठिक भए पश्चात 37 वर्षमा उसले सुन्दर आवास निर्माण गर्दछ। 38 वर्षमा उसले फेरि अर्को महिलासँग दोस्रो विवाह गरी 39 वर्षमा बालबालिका जन्माउँछ। दोस्रो विवाह गरेकोले उसलाई सबैले 40 वर्षमा दलित जस्तो व्यवहार गरेको कारण 41 वर्षमा अग्रज ज्येष्ठ नागरिकहरूको सल्लाह बमोजिम उसले 42 वर्षमा सामाजिक न्याय, 43 वर्षमा सामाजिक सुरक्षा र 44 वर्षमा उपभोक्ताको अधिकारका पक्षमा आन्दोलन गरेको कसुरमा 45 वर्षमा उसलाई देश निकाला गरिएकोले 46 वर्षसम्म उसले संवैधानिक उपचार खोजिरहेको छ। दर्शकवृन्द, आजको हाम्रो यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यससँग सम्बन्धित सकारात्मक सल्लाह सुझावको अपेक्षा गर्दै भिडियोलाई लाइक, कमेन्ट र साथीहरूसँग सेयर गर्न अनुरोध गर्दछु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खाले प्रेरक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म धैर्यपूर्वक हाम्रो भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा दिनुहोस्। नमस्कार।